ओसन हायर देन माउन्टेनको स्ट्याटसमा नेपाल र चाइनाको सम्बन्ध छ, नम्बर 1। नम्बर 2, तपाईँलाई एउटा कुरा के निवेदन गरौँ भने, तपाईँलाई अर्को मैले के निवेदन गरौँ भने, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रवादी जुन निर्णय गर्नुभएको छ, जसरी यो देशलाई समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, न्युज 24मा पनि केपी शर्मा ओलीज्यूको आइडियोलोजीसँग डिफर गर्ने साथीहरूले मुक्त कण्ठले तारिफ गर्नुभएको छ नि, जस्तो चुच्चे नक्सा, कालापानी लिपुलेख लिम्पियाधुरा समेटेको चुच्चे नक्सा उहाँको नेतृत्वमा प्रकाशित भएको छ।
अलि माथि गर्नु, अलि माथि गर्नु।
त्यसै गरी युद्धभन्दा चर्को नाकाबन्दी लगाएर नेपालको अर्थ राजनीतिक लाइफलाइन भारतले ध्वस्त पार्न खोज्दा त्यसको दह्रो खरो प्रतिकार गरेर यदि ब्लकेड खोलेन भने म भिजिट गर्दिनँ भनेपछि भारतले ब्लकेड नाकाबन्दी खोल्न बाध्य भएको थियो। र नेपालमा इन्डो पश्चिमाको प्रभाव घटाउन उहाँको महत्त्वपूर्ण योगदान छ। अमेरिकी उपसहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालको भिजिट गर्दा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई धेरै महत्त्व दिएर हात र झाप गरेर भेट्नु भएन। खुद प्रचण्ड छन् जसले भारतलाई रिझाउने गरी भारतको अगाडि जम्ला हात जोडेर, घुँडा टेकेर, पाउ परेर, चौरको दुबो दाँतले टिप्ने हैसियतमा पुगेर बाबा की दुवाई भन्दै भारतको हार गुहार र चाकरी गरेको कुरो त तपाईँलाई थाहा छ। तिनले द हिन्दूमा दिएको इन्टरभ्यू प्रचण्डले लाज मर्नु छैन, नेपालको ग्लोबल इमेज खस्काएको छ, चाइना भिजिट गर्नु, बिआरआई सम्झौता गर्नु गलत भन्ने तहबाट उनले मिसइन्टरप्रिटेसन गरेको अवस्था छ। त्यसकारण देशभक्त विकासवादी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपालको विकास हुनुपर्छ, सामाजिक आर्थिक राजनीतिक रूपान्तरण हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। अब जहाँसम्म रवि लामिछानेजीको विषय छ, रवि लामिछानेजी आफैले पनि आह्वान गरेर ल म माथि अनुसन्धान गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस्। गगन थापाजी तपाईँले धेरै हिलो च्याप्नुभयो, तपाईँले म माथि दोषारोपण गर्नुभयो, सधैँ सहकारी ठग भनेको छ, अरबौँ ठगेको भनेको छ, सबै गरेको छ। यस्तो बेलामा म माथि आयोग गठन होस्, संसदीय छानबिन समिति गठन होस्, राज्यले अनुसन्धान गरोस्, निर्दोष भए बाइज्जत रिहा हुन्छु, होइन भने जेल हाल्नुहोस् भनेर उहाँले भनिसकेपछि उहाँकै चाहना बमोजिम राज्यले उहाँको बारेमा अनुसन्धान थाल्दै जाँदा केही अस्वाभाविक कुराहरू आए, जस्तो कि उहाँको खातामा 50 करोडभन्दा बढी ट्रान्जेक्सन भएको, कारोबार भएको देखियो, उहाँ र उहाँको पत्नीको खातामा अकुत पैसा आएको देखियो। दोस्रो कुरो, सङ्गठित अपराध, सहकारी ठगी र मनी लन्ड्रिङ तिनटै कुराहरू आकर्षित भयो। उहाँको खाताबारे थप अनुसन्धान पनि भइरहेको छ। र पहिला त म सहकारीको सदस्यै छैन आदि इत्यादि भन्नुहुन्थ्यो, अहिले खुब उछलकुद गरिएको छ रवि लामिछानेको मानवाधिकारको विषयलाई लिएर। मेरो त उहाँ आफन्त हो, मलाई दुःख पनि लाग्छ होइन।
तर कुनै पनि जस्तो कुनै पनि नागरिक दोषी ठहर भएमा अथवा अनुसन्धानको दायरामा लिइसकेपछि ठाउँ ठाउँ मुद्दा हाल्ने होइन, एउटै व्यक्तिलाई चाहिँ 90 दिनपछि चाहिँ अहिलेसम्म अनुसन्धान पत्ता लागेन त अहिलेसम्म सरकारले के गर्न खोजेको?
यस्तो
रवि लामिछानेमाथि प्रतिशोध साध्न खोजेको अथवा तपाईँले पनि थाहा पाउनु भएको छ भर्खरै मात्रै राति 12 बजे उहाँले चाहिँ आफ्नो बयान सकिएपछि एकजना मादक पदार्थ सेवन गरेको प्रहरीले उहाँलाई समातेर आजै काटिनु पऱ्यो भनेर चाहिँ अभद्र व्यवहार गर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो पार्टी र नेपालमा रहेका प्रतिपक्ष दलले त्यस्तो खालको विज्ञप्ति निकालेका छन्। र आजै मात्रै माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड लगायत धेरैजना नेताहरूले रवि लामिछानेमाथि सहानुभूति प्रकट गर्नुभएको छ र त्यसमा पनि काङ्ग्रेसको वरिष्ठ नेता शेखर कोइराला भने पछिल्लो समय के सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको हो त त्यो देखिन्छ।
अब पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति नाटकीय छ। उहाँ यदि कल्पना गर्नुहोस्, उहाँ सरकारमा भइदिया भए रवि लामिछानेमाथि अनुसन्धान अपरिहार्य गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले सार्वजनिक रूपमा आफूले रवि लामिछानेमाथि अनुसन्धान गरेको भनेर पनि स्वीकार गर्नुभएको छ, पहिला अनुसन्धान गर्न खोजेको भनेर। यसमा अन्यथा नलिनुहोस्, किनभने उहाँले धमिलो पानीमा माछा मार्न खोजेको हो। यो उहाँको एक प्रकारको राजनीतिक कुत्सित मनसाय र अवसरवादी चरित्र हो, छेपारे प्रवृत्ति हो। रङ बदल्न छेपारोलाई पनि सायद उहाँले उछिन्नुहुन्छ र उहाँको चाहिँ राजनीतिक सस्तो लोकप्रियताको भाउतोमा अगाडि बढेको यो अवस्था हो। र यसरी हेर्दा पेरुको तत्कालीन शासक अल्बर्टो फुजिमोरीलाई पनि उछिन्ने खालको अवसरवाद उहाँमा देखिएको छ। अब जहाँसम्म तपाईँले प्रतिशोध भन्नुभयो, के भन्नुभयो, के अरू परेका छैनन् सहकारी ठगीमा? अरूलाई चाहिँ अनुसन्धान गरिएको छैन, अरूको विषयमा छानबिन गरिएको छैन।
त अरूभन्दा पनि उहाँलाई चाहिँ बढी
अनि सुन्नुहोस् मेरो कुरो, अब उहाँ हवाला दिएर उहाँका केही साथीहरूले फैलाएको, उहाँको पार्टी कार्यकर्ताहरूले फैलाएको हल्ला र अफवाहमा हामी गुटुटु कुद्नु हुँदैन त्यो स्याल भुइँयाको पछाडि। तपाईँलाई म भन्छु तथ्य बुझ्न लाग्नु पर्यो। डिआइजी हेमन्त मल्लले प्रष्ट भन्नुभएको छ त, सबै कुरो छ त्यहाँ। जस्तो उहाँलाई फ्यासिलिटीहरू, त्यसो भए अरू कैदी बन्दीले पनि भन्ने अवस्था हुन्छ नि त। हामीलाई चाहिँ चिसोमा राखियो, सामूहिक रूपमा राखियो, उहाँलाई छुट्टै टोयलेट, छुट्टै बाथरुम, छुट्टै कोठा किन दिइयो, हातमा हतकडी किन लगाइएन, उहाँलाई पनि छानबिनमा राखिएको छ, अदालतमा लाँदा उहाँलाई एकदम फुक्का फाल लगिएको छ भनेर उनीहरूले भनिरहेको अवस्था छ। गुनासो गरेका छन् अरूले। हाम्रो चाहिँ मानवाधिकारको कुरो खोइ, रवि लामिछानेलाई चाहिँ यत्रो स्वतन्त्रता भन्ने पनि त त्यहाँ छन्। अनि अर्को कुरो, टिपी अर्यालसँग उहाँले 12 बजीसम्म भेटिरहनु भएको छ। कहिलेकाहीँ सुरक्षा अवस्था संवेदनशील भइदिँदा कैयौँ नागरिकको जीवधनको क्षति हुने अवस्थालाई मध्यनजर गर्दै, किनकि त्यहाँ खबरदारी गरिएको थियो, ल रवि लामिछानेलाई भोलि बिहानको प्लेनबाट लाँदैछन्, पुरा हुटिङमा उत्र्यौँ भनेर उहाँका कार्यकर्ताले आह्वान गरेको हुनाले, सुन्नु न मेरो कुरो, मेरो होइन होइन तपाईँ कुरा नकाट्नु,
तर एउटा
बोल्दैन
त्यस्तो अवस्था आएको हुनाले रवि लामिछानेलाई लानुपर्ने, राति नै लानुपर्ने बाध्यता चलेको भन्ने कुरा छ।
बोलाउनु बोल्नु के भयो
जहाँसम्म देशभक्त बर्दिवाल नेपाल प्रहरीको कुरा छ, ऊ आदेश तामेल गर्छ।
ए थिचिने हो यो के सेटिङमा राख्ने
अब यस्तो पनि हुनसक्छ, गगन थापा र आरजु म्याडमले गृहमन्त्री रमेश लेखकमाथि दबाब दिएको हुनसक्छ।
सेचुरेसन कसरी केमा बढाउने यो म्यानेजमेन्ट
अब पुलिसले त त्यस्तो दुर्व्यवहार गरेको छैन, कुनै रक्सी खाएको प्रहरी गएको छैन भनेर स्पष्टोक्ति दिएको छ।
राख्ने
त्यस कारणले गर्दाखेरि देशभक्त बर्दिवाल नेपाल प्रहरीको मनोबल पनि गिराउनु हुँदैन भन्ने मेरो मान्यता हो, जसले सत्य सेवा सुरक्षणको मन्त्र जपेको छ।
यो टक्क आँखा कलर।
अनि हिजो शालिग्राम पुडासैनी मर्दा उहाँको मानवाधिकार हनन भएन, हिजो शम्भु ड्राइभरको चाहिँ मानवाधिकारको ख्याल गरिएन। हामी त हिरासतमा, द्वन्द्वकालीन हिरासतमा यत्रो यातना भोगेर आएको मान्छे। अहिले पनि तपाईँ एउटा कुरा भन्छु, उहाँलाई के छ, उहाँलाई पिटेको छ, कुटेको छ, कसैले नराम्रो गरेको छ?
ठुलो उहाँले चाहिँ ठुलो तथ्य व्यक्त गर्नुभएको छ डाक्टर बाबुराम।
त्यो त के भने उहाँको पश्चिमा शक्तिसँग सालनाल जोडिया छ, इन्डो वेस्ट छ, बाबुराम भट्टराईको पनि एसोसिएसन त्यही हो। र पश्चिमा मिडियाहरूले हल्ला खल्ला गर्नुको कारण चाहिँ कतिपय के भन्छन् भने उहाँलाई नेपालमा युक्रेनमा भ्लादिमिर जेलेन्स्की जस्तै फिट गर्न खोजिएको हुनाले पश्चिमा शक्ति केन्द्र र उनीहरूबाट प्रायोजित भएका आइएनजिओ मिडियाहरूले यो विषयलाई बढी उछालकुद गरेका छन् भन्ने कुरा आएको छ। खैर जे होस्, रवि लामिछानेको मानवाधिकारको सम्मान होस्, उहाँको मात्रै होइन सबैको होस्। अब जहाँसम्म डायरीको कुरा छ, कतिपय अवस्थामा राज्यका अब कतिपय महत्त्वपूर्ण सूचनाहरू बाहिर नहोस् नजाओस् भनेर पनि राज्यले त्यो गर्छ र अभियुक्तको मानवाधिकार जहिले पनि लिमिटेड हुन्छ, सीमित गरिएको हुन्छ, उहाँ अभियुक्त हो। त्यसकारण मलाई यसमा ताली आओस् गाली आओस् मतलब छैन। रवि लामिछानेमाथि घनघोर मानवाधिकार उल्लङ्घन भएको भन्ने कुरो चाहिँ स्याल भुइँया हो।
तर आजको लोकतन्त्रको मुलुकमा, गणतन्त्रको मुलुकमा एउटा देश गृहमन्त्री